घरमै।
ब्याच खै ब्याच खै ब्याच।
हजुर के हो यो?
अलिक एक साइड गरिदिनु, एक साइड, एक साइड। यतापट्टि आइदिनुहोस्, यतापट्टि आइदिनुहोस्, यतापट्टि आइदिनुहोस्। टिका लाउनेहरू ल, अलिकति पछाडि गरौँ।
लाइन त भन्नु पर्ने।
एकछिन छोड्नु त, एकछिन हामी त घुम्छौँ अब।
मिडियाको चाहिँ ज्यादा हुन्छ नि।
सम्पूर्ण टोलीलाई हार्दिक बधाई एवं स्वागत गर्न चाहन्छु र थोरै पद बहाली पछिको पहिलो एउटा निर्णय, एउटा पद मात्रै ग्रहण गर्ने होइन, काम पनि गर्ने र त्यो काम पनि आम चासोको विषयमा महत्त्वपूर्ण काम गर्ने हाम्रो प्रचलन रहिआएकोमा सो एउटा कामको सुरुवात गर्नको लागि मैले केही प्रस्ताव गरेको छु, जुन मेयर साहबबाट अध्ययनपछि त्यसको चाहिँ सदर निर्णय हुनेछ भन्ने मैले आशा लिएको छु। विषय राजस्वको दर र प्रक्रिया पुनरावलोकन सम्बन्धमा निकट भविष्यमा नगरसभा आयोजना हुन गइरहेको श्रीमानमा अवगत नै छ। उक्त नगरसभामा समग्र राजस्व प्रणाली तथा करको दर तथा दायराको पुनरावलोकनको विषयले प्रवेश पाउने नै छ। तसर्थ राजस्व तथा कर विभागका विज्ञ सदस्यहरू सम्मिलित हुने गरी तथा विभिन्न सरोकारवाला सम्मिलित हुने गरी राजस्व प्रणाली तथा करको दर दायरा अध्ययन तथा पुनरावलोकन गर्न अध्ययन तथा पुनरावलोकन कार्यदल गठन गर्न कार्यपालिका बैठकमा प्रस्ताव लैजान उचित हुनेदेखि निर्णयात्मक पेश गर्दछु। विनोद कुमार पोखरेल, प्रमुख प्रशासक।
दाजु एकछिन ल, त्यसलाई त्यहाँ
कोही यसो कलम राख्ने जस्तो
कलम राखेर ल दाजु, एकछिन कलम राखेर एकछिन होइन, हातले समातेर एकछिन सिग्नेचर गरे जस्तो मात्रै गर्नु नि एकछिन।
दाजु तपाईँको हात।
सिकाउँदै हुन्छ उहाँले। सदर गरिदिउँ।
सही गर्नु।
आज कति
8
मैले उहाँलाई दिएँ, हस्तान्तरण गरेँ है।
गऱ्यो अब मेरो साथी
म आदरणीय पत्रकार साथीहरूलाई नगरपालिकामा, उपमहानगरपालिकामा स्वागत गर्न चाहन्छु कि धरान उपमहानगरपालिकामा रिक्त रहेको मेयर पदको उपनिर्वाचन 14 गते सम्पन्न भएर नतिजा आइसकेको छ र धरान नगरवासीहरूले एउटा नयाँ जनमत दिनुभएको छ र म तिलक राई आज उक्त जनमतको आधारमा मेयरको रूपमा मलाई उपमेयरज्यू, कार्यपालिका बोर्डका साथीहरू, प्रमुख प्रशासकीय अधिकृत, हाम्रा कर्मचारी साथीहरू र समस्त नगरवासीहरूले पदस्थापन गरिसक्नु भएको छ। म उहाँलाई यो हार्दिकताको लागि, स्वागतको लागि धन्यवाद दिन चाहन्छु। र आज हामीले धरान उपमहानगरपालिकाबाट निर्णय गरेको करलाई व्यवहारिक र वैज्ञानिक बनाउनको लागि एउटा जुन सहमति भएको थियो हाम्रो, त्यो अनुकूल हामीले त्यो कुरालाई सदर गरेका छौँ। यसका लागि हाम्रा सहयात्री राजनीतिक दलहरूले समेत हामीलाई विश्वास दिनुभएको छ। उहाँहरूले हिजो मात्रै एउटा विज्ञप्ति समेत निकालेर यो करलाई पुनर्गठन गर्नको लागि नगरपालिकालाई प्रोत्साहन गर्नुभएको छ। यो प्रोत्साहनको लागि म साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र राजनीतिक दल र नगरवासीहरूको चाहिँ भावनाअनुसार उपमहानगरपालिकाले कर पुनरावलोकन गरेर त्यसलाई कार्यान्वयन गर्ने जानकारी गराउन चाहन्छु। साथै उपमहानगरपालिकाभित्र रहेका थुप्रै कुराहरूलाई अगाडि बढाउनु पर्नेछ। मैले यसअघि पनि भनेको छु, स्थानीय तहको सरकार भनेको पक्ष प्रतिपक्ष भन्ने अर्थमा नबुझिदिन म आग्रह गर्न चाहन्छु। अब हिजो उपमेयरज्यू हुनुहुन्थ्यो, प्रमुखज्यूको चाहिँ नि असामयिक देहान्त भएको थियो। अब हामी सिङ्गो टिम छौँ। यो टिमको नेतृत्व मैले गर्नेछु। मेरा सहयोगीको रूपमा हाम्रो उपप्रमुखज्यू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, कार्यपालिका बोर्ड हुनेछ। त्यस कारणले गर्दा मैले हिजोदेखि भनेको छु, यहाँ आउने सबै मुद्दाहरू, एजेन्डाहरू व्यक्तिगत हुने छैनन्, कुनै पार्टी विशेषको हुने छैनन्, समग्र नगरवासी र नगरको हितमा हुनेछन्। मैले अघि भनेको छु, यसभन्दा अगाडिको कार्यपालिका बोर्डले अगाडि बढाएका कुराहरू जो नगरवासी र नगरको हितमा छ त्यसलाई बिना हिचकिचाट अगाडि बढाइनेछ र अन्य विषयहरूमा छलफलको माध्यमबाट निर्णय लिनेछ। त्यसमा म पूर्ण विश्वस्त छु। म भर्खरै आएँ, 2.5 वर्षको अनुभव सँगालिसक्नु भएको छ सिङ्गो टिमले। म त्यसमा नेतृत्व गर्ने गरी थपिएको छु। मेरो विवेक, धरान उपमहानगरपालिकाको टिमको विवेकले समग्र नगरवासीहरूको हक र हितमा काम गर्नेछ। कर्मचारी साथीहरूलाई बिना हिचकिचाट इमान्दारीपूर्वक र क्रियाशीलतापूर्वक काम गर्नका लागि म आग्रह गर्नेछु। कर्मचारी साथीहरूबाट अत्यन्तै हार्दिकतापूर्वक अहिले स्वागत मैले पाएको छु। यो स्वागतलाई कार्य सम्पन्नतामा, कार्यगत एकतामा पनि मलाई लानको लागि आग्रह गर्न चाहन्छु। यसको नेतृत्व हाम्रो विनोद सरले गर्नुहुनेछ। विनोद सर प्रमुख प्रशासकीय अधिकृत, मलाई लाग्छ मेयरको प्रमुख सल्लाहकारको रूपमा चाहिँ रहन्छ भन्ने लाग्छ मलाई, होइन। अर्को हामी टिम कार्यपालिका बोर्डको टिम हुनेछौँ। त्यसमा मभन्दा अघि नै आएर काम गरिसक्नुभएका अग्रज व्यक्तित्वहरू हाम्रो उपमेयरज्यू, जसले मलाई लाग्छ 1.5 वर्ष कार्यवाहक मेयरको रूपमा काम गरिसक्नु भएको छ। उहाँको कार्य अनुभव, उहाँको चाहिँ कार्य दक्षता र क्षमता अनुसार नगरपालिकाले उहाँलाई आफ्नो जिम्मेवारी भूमिका दिनेछ। आफ्नो जिम्मेवारी र भूमिका चाहिँ कहीँ खुम्चाउने छैन। मैले भनेको छु सबै वडा साथीहरूलाई हिजो जे अनुभव गर्नुभएको छ त्यो अनुभवलाई आज अझै बढी परिष्कृत गरेर हामी नगरवासीको हक र हितमा गर्ने लगाउनेछौँ। र मैले अघिदेखि भनेको छु, हिजोदेखि भनेको छु, यो जित एउटा व्यक्ति एउटा दलको मात्रै होइन, सम्पूर्ण नगरवासी सबै दलहरूको जित भएको हुनाले हामी सबै दल, यहाँको नगरवासी, नगर कार्यपालिका, यहाँको कर्मचारी प्रशासन सम्पूर्ण टिम एक भएर काम गर्नेछौँ। त्यसको नेतृत्व गर्ने सुअवसर मैले प्राप्त गरेको छु। र म अन्तमा सबै मतदाताहरू, नगरवासीहरू र सहयोगी साथी सबै साथीहरूलाई हार्दिकतापूर्वक अभिवादन व्यक्त गर्न चाहन्छु। र म फेरि पनि हाम्रो उपमेयरज्यू विनोदजी लगायत सम्पूर्ण नगरपालिका टिमलाई आजको दिनदेखि तपाईँ हाम्रो नेतृत्वमा काम गर्नको लागि आह्वान गर्न चाहन्छु। र हिजो भएका कुराहरूमा अब प्रक्रियागत ढङ्गबाट छलफलको माध्यमबाट निर्णय लिँदै होइन प्रक्रियालाई पुरा गरिनेछ। म अन्तमा फेरि हाम्रो पत्रकार साथीहरू, राष्ट्रको चौथो अङ्ग साथीहरूलाई म चाहिँ हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, नगरपालिकाको राम्रो कामहरूलाई यहाँले चाहिँ स्पष्ट ढङ्गबाट लेखिदिनुहोस्, नराम्रो कामहरूलाई सुझाव दिनको लागि म आग्रह गर्न चाहन्छु। र सम्पूर्ण समर्थक साथीहरू जो आउनु भएको छ उहाँलाई पनि म चाहिँ अब नगरपालिकाले के व्यवस्था गरेको छ सोही अनुसार हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। म त्यसका लागि नगरपालिका टिमलाई सहयोग गरिदिन पनि आग्रह गर्न चाहन्छु। हस् साथीहरू, धन्यवाद।
मेयर साहबलाई बधाई दिएर जाने।
दाजु, ए दाजु।
र म आएँ।
के गरौँ, यहाँबाट यताबाट जाउँ कि यताबाट?
म यतैबाट। सबैजना।
नमस्ते। ओहो, यस्तो छ नि।
ठ्याक्कै 1 बजे।
बसौँ बसौँ, आउनुहोस्।